आजको कार्यक्रमको विशिष्ट अतिथि माननीय शिक्षा मन्त्रीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्राज्ञिक साथीहरू, मैले एक प्रकारले भन्दाखेरि अब पहिलो त आयोजकहरूलाई के भनेको थिएँ भन्दाखेरि तपाईँहरू छलफल गर्नु, निष्कर्ष ल्याएर दिनु भनेर भनेको थिएँ। उहाँहरूले साह्रै जोड गर्नुभयो। त्यो जोड चाहिँ एक प्रकारले जिद्दी भन्दा पनि हुन्छ। आधी घन्टा एक घन्टा समय दिए पुग्छ भन्नुभयो। म आफैले भने म जाने एउटाको पेपर सुनेर अर्काको नसुनिकन हिँड्यो भने त त्यो अर्को पेपर प्रस्तोता त रिसाइहाल्नुहुन्छ, मलाई अपमान गर्यो भन्ने हुन्छ। त्यसो भए म चाहिँ सुनेर आउँला भनेर भने। ल त्यसो एक घन्टा भए पुग्छ भन्नुभयो। अहिले अब सुन्दै गर्दाखेरि चाहिँ हामी झन्डै 3:30 बजेबाट सुरु गरेको मान्ने हो भने अब 6 बज्न आँटेको छ र मेरा धेरै सेड्युलहरू चाहिँ खल्लोलिसके। एउटा सजिलो चाहिँ के भयो भन्दाखेरि मैले के बोल्नु पर्ला भन्ने जे सोच बनाएको थिएँ साथीहरूले नै सबै बोलिदिइसक्नु। कारण बोल्ने विषय चाहिँ त्यही चिज किन दोहोऱ्याइरहने भन्ने पनि लागेको छ। तर पनि तपाईँहरूका बिचमा आइसकेपछि केही न केही कुराहरू राख्नु पर्दछ भन्ने मलाई लाग्दछ। अब यद्यपि नेपालको शिक्षाको सुधारका सन्दर्भमा कुरा धेरै भए काम कम भएको छ र म आफै पनि कुनै समय शिक्षा विभागको प्रमुख थिएँ र सङ्घीयतामा शिक्षा कस्तो भन्ने विषयमा चाहिँ लामै छलफल गरेर थुप्रै पेपरहरू तयार गर्ने कुराको नेतृत्व गरे हो। त्यस अर्थमा विचारको कुनै कमी छैन, तर लागू गर्न सकिया छैन, लागू भएको छैन। त्यस अर्थमा समस्या के छन् भन्ने कुरा पनि मलाई लाग्दछ। छ समाधान के छ के हो भन्ने कुरा पनि एक प्रकारले चाहिँ प्रवचन दिनु पर्यो भने चाहिँ दिन सक्ने हैसियत चाहिँ धेरैको बनिसकेको छ। तर कता कता हाम्रा कुराहरूको सङ्गति मिलेको छैन। त्यो सङ्गति नमिलेको चिजलाई सङ्गति मिलाउने कसरी भन्ने कुरा नै मुख्य चिज होला भन्ने मलाई लाग्छ। के के प्रश्न चाहिँ हाम्रो चापागाईँजीले अगाडि सार्नुभयो होइन, उच्च शिक्षा चाहिँ उत्पादन गर्ने भन्ने कोणबाट प्रश्न गर्नुभयो। उच्च शिक्षाले ज्ञान मात्रै उत्पादन गर्ने हो भने त अब मुलुक बन्छ कसरी त? उच्च शिक्षा भनेको ज्ञान उत्पादन गर्ने मात्रै, रोजगारी चाहिँ त्यो स्कुल एजुकेसनले मात्रै रोजगारी दिने भन्ने कुरा मिल्दैन, नमिल्ने कुरा नगरौँ। उच्च शिक्षाले ज्ञान पनि दिने हो, मुलुकलाई चाहिने जनशक्ति पनि दिने हो। यो प्रश्न होइन, यो समाधानकै रूपमा बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। यस्तो विषयमा फेरि छलफल गरेर चाहिँ समय खेर फाल्नु हुँदैन भन्ने मलाई लाग्छ। समाजमा एक प्रकारले भन्यो भने अनुसन्धान गर्ने सङ्ख्या कम भयो भन्ने कुरा एउटा पक्ष छ, अथवा हाम्रा प्रोफेसरहरू रिसर्चको काम कम गर्दछन्, उनीहरू आर्टिकलहरू कम लेख्दछन् भन्ने खालको कुरा चाहिँ एउटा यथार्थ होला। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हाम्रो समाजको शिक्षा व्यवस्थाको जे अवस्था छ त्यसैका बिम्ब त हो नि हामी। तलबाट सुधार नगरिकन माथि एकैचोटि सुधार हुन्छ र? त्यस अर्थमा जगदेखि नै हामीले सुधारको प्रक्रियालाई लान सक्यौँ भने उच्च शिक्षामा सुधार सम्भव हुन्छ। उच्च शिक्षाको पनि त्यो रिसर्चमा मात्रै सुधार गर्ने खालको कुरा गऱ्यो भने त्यो रिसर्चका लागि लगानी त हुन्छ, प्रतिफल केही पनि हुँदैन। ल लगानी त बढाउँला, तर त्यो लगानी अनुसारको प्रतिफल सम्भव हुन्छ कि हुँदैन भन्दाखेरि त्यो प्रकारको सामर्थ्य तलबाट विकसित गर्न सकिएन भने त त्यसले गर्ने रिसर्च कस्तो हुन्छ भन्दाखेरि त्यो रिसर्च चाहिँ परिणाममुखी हुँदैन। त्यस अर्थमा समष्टिगत रूपमा शिक्षा व्यवस्थामा कस्तो प्रकारको सुधार भन्ने विषयमै जानुपर्दछ भन्ने मलाई लाग्दछ। विसङ्गति कहाँ कहाँ छन् भन्ने कुराका सन्दर्भका बारेमा चाहिँ अब लेखनाथजीले राम्रै उल्लेख गर्नुभएको छ होइन, रमाइलै पारामा पनि राख्नुभयो होइन। अब उहाँले भनेको कुरामा विमति राख्नुपर्ने कारण केही पनि छैन। तर मैले अब क्षेत्रगत हिसाबले पनि असमानताहरू छन्, त्यो स्कुल एजुकेसनमै पनि त्यो समस्या छ भन्ने कुरा त उहाँले चाहिँ गण्डकी र मधेसको उदाहरण दिएरै प्रस्तुत गर्नुभयो, त्यो रियालिटी नै हो। उच्च शिक्षामा पनि सरकारको लगानी भएको उच्च शिक्षा कहाँ छ भनेर भन्दाखेरि राजधानीमा छ, बाहिर छैन। सबै आङ्गिक कलेजहरू त्रिभुवन विश्वविद्यालयका आङ्गिक कलेज कहाँ छन् भन्यो भने त काठमाडौँ उपत्यकामा त छन् त, बाहिर त हामी चाहिँ आङ्गिक त बनाउँदैनौँ, त्यहाँ त सामुदायिक खोलिदिन्छौँ, सम्बन्धन दिन्छौँ, समुदायले आफै चलाउनु पर्दछ भन्दछौँ। र त्यही भित्र हामीले चाहिँ के अपेक्षा गर्दछौँ त भन्दाखेरि गुणस्तरको अपेक्षा गर्दछौँ। त्यस अर्थमा चाहिँ हामी विश्वविद्यालयभित्रको संरचनागत हिसाबले भन्ने हो भने काठमाडौँ केन्द्रित रहेका कलेजहरू र यहाँ भइरहेका शिक्षकहरू यही मात्रामा यहाँ आवश्यक छ कि छैन भन्ने कुराको बहस त्यो उच्च शिक्षाका हकमा पनि भए देख्दिनँ म चाहिँ। बरु अलिअलि स्कुल लेभलका हकमा चाहिँ अलिअलि बहस सुरु भएको छ, तर युनिभर्सिटी एजुकेसनका सन्दर्भमा चाहिँ जनशक्तिको विन्यास कसरी भइराखेको छ भन्ने विषयको बहस त गर्नै सकेका छैनौँ नि त। त्यस अर्थमा चाहिँ म के देख्दछु भन्दाखेरि असमानताहरू चाहिँ सबैतिर छन्। नेपालमा अब एक प्रकारले भन्नुहुन्छ भने सबभन्दा ठुलो विसङ्गति शिक्षामा कहाँ छ भनेर भन्दाखेरि चाहिँ यो +2 एजुकेसन भनेर चाहिँ त्यो विश्वविद्यालय शिक्षाबाट चाहिँ 11 र 12 हटाएर चाहिँ जे बनायौँ नि त्यो चाहिँ नेपालको शिक्षा व्यवस्थाको चाहिँ एक प्रकारले भन्ने हो भने त्यो के भन्ने त्यो थर्ड जेन्डर जस्तो भएको छ, न पुरुष हो न महिला हो। हामी शिक्षा व्यवस्थाभित्रको बिचको चिजलाई हामीले थर्ड जेन्डर बनाइसकेपछि आखिर माथि आउने त त्यहीँबाट आउने होला नि त। कारण एउटा ढाँचाभित्र हामीले चाहिँ राज्यका तर्फबाट चाहिँ प्रोत्साहन नगरिएको ढाँचा कायम राखेपछि उच्च शिक्षा सुध्रिन्छ कसरी? उच्च शिक्षाको सुधारका सन्दर्भमा 11 12 का सन्दर्भमा जुन प्रकारको नीति अहिलेसम्म अवलम्बन गरिएको छ त्यो नीति नसुध्रिकन उच्च शिक्षा सुध्रिन्न भन्ने खालको दृष्टिकोण उच्च शिक्षाका सन्दर्भमा बनाइएन भने चाहिँ उच्च शिक्षाको अलगै पेपर प्रस्तुत गरिकन सुधारका योजनाहरू प्रस्तुत गरेर चाहिँ हल हुन्छ भन्ने मलाई लाग्दैन। त्यहाँ मुख्य समस्या कहाँ छ त्यसको समाधान र उपचार खोजिसकेपछि बल्ल चाहिँ अन्य विषयहरूमा प्रवेश गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब एउटा रोचक प्रसङ्ग चाहिँ लेखनाथजीले चाहिँ अब तथ्यका रूपमा चाहिँ प्रस्तुत गर्नुभयो होइन। समस्या कहाँ छ भनेर भन्दाखेरि आजभोलि एउटा विषयमा बहस चलिराखेको छ। बिहान पनि शिक्षा मन्त्रीले बोलाउनु भएको थियो, हामी राजनीतिक दलका केही नेताहरू भेला भएको थियौँ, त्यहाँ पनि यस्तै बहस चलिरहेको थियो। शिक्षामा राजनीतिकरणले बिग्रियो भन्ने खालका तर्कहरू अहिले समाजमा चिज चलन चल्तीका तर्कहरू छन्, त्यो हल गरिदियो भने सबै हल हुन्छ भन्ने मान्यता छ। तर म चाहिँ माननीय मन्त्रीज्यूलाई, शिक्षा मन्त्रालयको प्रशासनलाई, सामुदायिक विद्यालयभित्र चाहिँ राम्रो रिजल्ट निक्लिया विद्यालयको प्रधानाध्यापक सङ्गठनको नेतृत्वकर्ता छ भने म के विश्वास गर्छु भने जुन जुन राम्रा विद्यालयमा चाहिँ राम्रो रिजल्ट निक्लिएको छ त्यहाँको सङ्गठकहरू चाहिँ अथवा त्यहाँको प्राचार्यहरू चाहिँ सङ्गठनकै नेता होलान्। अर्थात् जो सामाजिक उत्तरदायित्वबाट चाहिँ प्रश्न खडा हुन्छ उसले केही न केही सुधारको पहल गर्छ। जो चाहिँ केही पनि छैन त्यो चाहिँ अराजनीतिक मान्छे छ, त्यसले चाहिँ सामाजिक दायित्व चाहिँ वहन गर्छ भन्ने जे धारणा हामीले बनाएका छौँ नि, अहिले त समाजमा त्यही हाबी छ। प्रोफेसनल भयो भने हुन्छ। जसले समाजप्रतिको चाहिँ कर्तव्य बोध र दायित्व बोध आफूभित्र पैदा नै गर्न सकेका छैन उसले चाहिँ सुधार्छ भनेर अपेक्षा गर्ने दृष्टिकोण त्यो कति उचित हो। तर अहिले हाम्रो चाहिँ सबैतिर त्यही धारणा बनिएको छ, हामीले कानुन पनि बनाइसक्यौँ। तर म तपाईँहरूलाई एउटा सत्य के बताउँछु भने नेपालमा शिक्षाको जागरणको नेतृत्व राजनीतिक नेतृत्वले नै गरे हो। राम्रा राम्रा सामुदायिक विद्यालयहरू स्थापना कसले गरे हुन्? जो राजनीतिक रूपमा सचेत मान्छे थिए, अथवा भन्नुहुन्छ भने साँचो अर्थमा भन्ने हो भने 7 साल पछाडि भन्ने हो भने प्रजातन्त्रवादी भनिनेहरूले विद्यालय खोले। पञ्चायतकालमा भन्नुहुन्छ भने वामपन्थी भनिने शिक्षकहरूले सबभन्दा राम्रा विद्यालय स्थापना गरे। त्यो तथ्यलाई बिर्सेर हामी नेपालको आफ्नो शैक्षिक आन्दोलनको इतिहास पनि पढ्दै नपढ्ने, समाज जे लहरमा चल्दछ त्यो लहरका पछाडि कुदेर हामी नीति बनाउने खालको कुरा गर्दछौँ भने सुधार हुन्छ त? जुन प्रकारको मनोविज्ञान हामी बनाउन खोज्दैछौँ, अघि हाम्रो लेखनाथजीले चाहिँ सामाजिक उत्तरदायित्व र अर्को के भाषा प्रयोग गर्नुभएको छ होइन, त्यो उदारवादको अर्थ लाग्ने खालको दुई प्रकारको ट्रेनका बिचमा चाहिँ उपयोगितावाद। अहिले हाम्रो दृष्टिकोणहरू चाहिँ सामाजिक दृष्टिकोण भन्दैछु म, हाम्रो समाजको दृष्टिकोण कहाँ बन्यो त भन्दाखेरि उपयोगितावादतिर हामी चाहिँ ढल्किन थालेका छौँ। नीति निर्माताहरू खोज्दैछौँ सामाजिक उत्तरदायित्वको प्रणाली चाहिँ स्थापना गर्न खोज्दैछौँ। हाम्रो चिन्तन कहाँ पुग्यो त भन्दाखेरि चाहिँ उपयोगितावादतिर। उपयोगितावादको चिन्तन बोकेर सामाजिक उत्तरदायित्वको अपेक्षा गर्ने कुरा चाहिँ सबभन्दा ठुलो चाहिँ दृष्टिकोणको समस्या हो भन्ने मलाई लाग्छ। अहिले किन कानुन बनाएका छैनन्, किन नीति लागू भएनन्, यही त हो नि। कानुन किन बन्दैनन्, नीति किन लागू हुँदैन भन्दाखेरि चाहिँ समाजमा यसरी जबरजस्त रूपमा चाहिँ हामीले कस्तो प्रकारको चिन्तन चाहिँ लाई हाबी बनाइसक्यौँ भनेर भन्दाखेरि चाहिँ राजनीतिक रूपमा असचेत मान्छेहरूले मात्रै यो सुधार गर्न सक्छन् भन्ने दृष्टिकोण बनायौँ। सामाजिक उत्तरदायित्व भने त राजनीतिक रूपमा सचेत मान्छेले नेतृत्व गर्ने क्षेत्र हो नि। असचेत मान्छेले सामाजिक उत्तरदायित्वको प्रणालीलाई दुनियाँमा कहीँ स्थापित गरेको छ र? त्यो चिज चाहिँ आजको चुनौतीहरू जुन कारणले गर्दाखेरि हामी गर्न खोजेको कुरा गर्न सकेका छैनौँ। कस्तो हुन्छ गर्दा गर्दा चाहिँ सङ्घीयता अवलम्बन गऱ्यौँ र शिक्षा सुधारका सन्दर्भका बारेमा चाहिँ पहिले अभिभावक, मेरो आफ्नो मान्यता के हो त भन्दाखेरि एक प्रकारले चाहिँ पहिले चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ किन सबल र सक्षम थिए भन्दाखेरि मध्यम वर्ग सामुदायिक विद्यालयमा थियो। घरको पढ्ने वातावरण चाहिँ भएका विद्यार्थीहरू सामुदायिक विद्यालयमा थिए र तिनका अभिभावकहरूले विद्यालयका बारेमा चासो राख्दथे। आज मध्यम वर्ग सामुदायिक विद्यालयबाट बाहिरिसक्यो र त्यहाँ को जान्छ भनेर भन्दाखेरि समाजको पछाडि परेको मार्जिनलाइज समुदाय सामुदायिक विद्यालयमा जान्छ र त्यो सामाजिक रूपमा पछाडि परेको समुदाय सामुदायिक विद्यालयमा जाँदाखेरि घरको पढ्ने वातावरण आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा बनेकै छैन, बनाउन सकेकै छैनौँ। त्यसपछि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि यत्रो तलब खाने शिक्षकले विद्यालय सुधार्न सकेन भनेर गाली गर्छौँ। के हुन्छ भनेर भन्दाखेरि कुनै पनि चिजलाई सुधार गर्नका लागि कस्तो प्रकारको आधार आवश्यक पर्दछ भन्ने कुरा पनि दिएर चाहिँ गर्न सकेन भने उसको आलोचना गर्ने कुरा ठिक हो। त्यो आधार तयार गर्ने कुराको चाहिँ कुरा केही छैन। त्यस पछाडि सुधार गर्न सकेन भनेर लान्छित गरेपछि डिमोरलाइज भएको, मनोबल गिरेको शिक्षकले चाहेर पनि सुधार गर्न सक्छ। समाजले उसमाथि एट्याक गरेको रहेछ, आक्रमण गरेको रहेछ, यो राजनीति गरेर बिगार्यो, के गरेर बिगार्यो भनेको छ। बिग्रनुको कारण के हो भन्ने कुरामा प्रवेशै गरेका छैन। त्यो कक्षा कोठाभित्रको पठन पाठनले मात्रै सामुदायिक विद्यालयको स्तर सुध्रिन्छ। जबसम्म हाम्रो सामाजिक जीवनमा रहेको गरिबी, पछौटेपन, असचेतनता परिवारभित्र कायमै रहन्छ, कक्षा कोठामा पढाइने कुराले मात्रै सार्वजनिक विद्यालयको शैक्षिक अवस्थाको सुधार कठिन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो नि। त्यस अर्थमा कम्युनिटी र स्कुलका बीचको चाहिँ गहिरो अन्तर सम्बन्ध सहितको ढाँचा स्वीकार गर्ने हो भने स्थानीय सरकारलाई त्यो दिशातर्फ चाहिँ परिचालित गर्ने कुराको विकल्प छ भन्ने लाग्दैन। यद्यपि स्थानीय सरकार हुने बित्तिकै हल हुन्छ भन्ने होइन, उसलाई समुदाय र विद्यालयका बीचको एउटा रिलेसन कायम गर्ने गरी शिक्षा मन्त्रालयले एक प्रकारको गाइडलाइन दिएर जिम्मेवार बनाउने हो भने विद्यालय शिक्षा सुध्रिने त्यहीँबाट हो भन्ने मलाई लाग्दछ। अहिलेको ढाँचाबाट चाहिँ हामी जसरी छेडपेच टिका टिप्पणी गर्ने ढाँचामा गइरहेका छौँ, त्यो ढाँचाबाट सम्भव छ भन्ने मलाई लाग्दैन। अर्कोतिर शिक्षक सङ्घ सङ्गठनहरूले पनि केन्द्रमा रहँदाखेरि चाहिँ सजिलो हुने, स्थानीयमा गयो भने गाह्रो हुने भन्ने नाममा सडकमा जे तमासा भइरहेको छ त्यो तमासा पनि शिक्षा सुधारको बाधक हो। त्यो पनि हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि सडकमा ठुलो सङ्ख्यामा शिक्षक आए, सबैले त्यसलाई एकबद्धता जाहेर गरे, राज्यले सम्झौता गर्यो। आज चाहिँ त्यो सम्झौताको के हुने हो भन्दाखेरि एउटासँग एउटा सम्झौता, अर्कोसँग अर्को सम्झौता, अर्कोसँग अर्को सम्झौता, सम्झौता नै आपसमा बाज्ने सम्झौता भइसकेपछि सम्झौता कार्यान्वयन गर्नु नपर्ने सम्झौता, यो प्रकारको ढाँचाबाट हामी जाँदाखेरि चाहिँ सम्झौताहरू आफैमा एक प्रकारले भन्यो भने फ्रस्ट्रेसनलाई रिलिफ गर्ने माध्यम मात्रै बनेका छन्, समाधान होइन। हामी भन्दछौँ हामीले सम्झौता गरेर समाधान खोज्यौँ भन्छौँ, त्यो यथार्थतामा चाहिँ त्यो समाधानका रूपमा छन् भन्ने मलाई लाग्दैन। त्यो जति सम्झौताहरू भएको छन् ती सम्झौताहरूले एक अर्कालाई चाहिँ कन्ट्राडिक्सन गर्छन् भन्ने मलाई लाग्दछ। यो अहिलेको मामिलामा मात्रै होइन, उहिले संविधान सभाभित्र चाहिँ विभिन्न समुदायका सवालमा गरेका सम्झौताहरू पनि काम नलाग्ने सम्झौताहरू थिए भन्ने कुरा त प्रमाणितै भइसक्यो। त्यहाँदेखि राज्यसँग सम्झौता गर्ने बित्तिकै त्यो समाधानको बाटो हो भन्ने जो बुझाइ छ त्यो बुझाइ नै एक प्रकारले भन्ने भ्रमपूर्ण बुझाइ हो भन्ने मलाई लाग्दछ। त्यो भ्रममा पनि हामी बाँचिराखेका छौँ। राज्यसँग सम्झौता भएको छ, लागू हुन्छ, त्यस अर्थमा त्यो चिजले काम गर्दछ भन्ने जे बुझाइ छ त्यो यथार्थपरक छैन, त्यसले पनि समस्या उत्पन्न गरेको छ भन्ने मलाई लाग्छ। अहिले कानुन किन बनेन भन्दाखेरि तिनै सम्झौताद्वारा चाहिँ हामी चाहिँ बाँधिएका छौँ, जसका कारणले गर्दाखेरि कानुन बनाउन गाह्रो छ। एउटा सम्झौता र अर्को सम्झौताका बिचमा, संविधान र कानुनका बिचमा, स्वार्थ समूहहरूका बिचमा, राज्यको चाहिँ नीतिका बिचमा सङ्गति मिलेकै छैन। सबै कुरा छ, सबै कुरा छैन। त्यो खालको समस्याबाट हामी गुज्रिया हुनाले गर्दाखेरि मलाई लाग्दछ। म फेरि के कुरामा चाहिँ अलिकति जोड दिन चाहन्छु त भन्दाखेरि केही नयाँ कुरा गर्न खोजेका छौँ भने गरिहालौँ, के हुन्छ भनेर पर्खेर नबसौँ। कानुन बनाउने काम चाहिँ विलम्ब गर्नु हुँदैन, बनाइहाल्नुपर्छ भन्ने मान्यता राख्छु। गल्ती भएछ भने त सुधारौँला नि त। फेरि कानुनविहीनतामा चाहिँ अगाडि बढ्नुभन्दा कानुन बनाएर अगाडि बढ्ने कुरा नै उचित हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो शिक्षा ऐनका सन्दर्भका बारेमा चाहिँ हामी ढिलो नगरौँ, त्यसलाई छिटै टुङ्ग्याउने कुरा नै उचित हुन्छ भन्ने मलाई लाग्दछ। अब यो 20% शिक्षामा लगानी राजनीतिक दलहरूले के आधारमा भने भन्ने खालको कुरा त तपाईँहरूले दिएको चाहिँ तथ्य प्रमाणका आधारमै बोले हो नि त हामीले। त्यो भने के हो त भन्दाखेरि चाहिँ त्यति बेलाका सन्दर्भमा खास गरी हामीले 10 कक्षासम्मको शिक्षालाई चाहिँ निःशुल्क गर्ने भन्ने सोचभित्र चाहिँ निःशुल्क गर्दाखेरि कति दायित्व पर्दछ भन्ने खालको हिसाब किताब गर्दाखेरि 20% सम्म चाहिँ राज्यले लगानी गर्ने हो भने निःशुल्क गर्न सकिन्छ भनेर निकाले निष्कर्ष हो। अझ त्यति बेला हाम्रो कतिपयको विश्लेषण के थियो भने त्यतिले पनि पुग्दैन भन्ने हो। के अर्थमा भन्दाखेरि अहिलेका संस्थागत विद्यालयहरूलाई पनि समान शिक्षामा ल्याउने हो भने चाहिँ त्यो रकम अझ बढाउनु पर्दछ भन्ने हो। त्यति बेला हामीले निकालेको निष्कर्ष के थियो भने अहिले सरकारी विद्यालयलाई पूर्ण रूपमा निःशुल्क बनाएर व्यवस्थापकीय क्षमतासहितको स्रोत उपलब्ध गराउने हो भने 20%, निजी क्षेत्रलाई समेत समान शिक्षामा ल्याउने हो र उनीहरूलाई एक प्रकारले भन्ने हो भने अहिले सरकारी विद्यालयले प्राप्त गरेको प्रति विद्यार्थी खर्च बराबरको कुपन दिएर उनीहरूलाई चाहिँ निःशुल्क बनाउनका लागि बाध्य बनाउने हो भने 24% सम्म भयो भने नेपालमा चाहिँ विद्यालय शिक्षा निःशुल्क हुन सक्छ भन्ने खालको दृष्टिकोण हो। तर त्यो सामर्थ्य राज्यसँग त हुनु पर्यो। जति बेला हामीले यो तर्क गऱ्यौँ त्यसपछि हाम्रो मुलुकको राजस्वमा चाहिँ नयाँ प्रकारका सङ्कट र चुनौतीहरू देखा पर्न थाले। त्यो के कारणले? त्यो पनि एक प्रकारले त अब यतिको जमातले थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो कारण के हो त भन्दाखेरि हाम्रो अर्थतन्त्रको र राजस्वको एउटा माध्यम के बनाएको थियो भनेर राजस्वको मूल स्रोत के बनाएको थियो भन्दा भन्सार राजस्व। भन्सार राजस्वको मूल पक्ष के थियो भन्दाखेरि सवारी साधनहरूको आयात र पेट्रोलियम प्रडक्ट, त्यसमा लाग्ने कर। पछि हामीले चाहिँ जब एक प्रकारले ग्रिन एनर्जीको कुरा गर्न थाल्यौँ, हामीले विद्युतीय गाडीहरू ल्याउने कुरा गर्न थाल्यौँ, त्यस पछाडि चाहिँ स्वाभाविक रूपमा पेट्रोलियम प्रडक्ट पनि आउन कम भयो र डिजल गाडीहरू पनि आउन कम भए, हाम्रो राजस्व घट्यो। यो बढ्नेवाला छैन र यो अझ घटाउनु पर्नेछ, किनकि हाम्रो विद्युतको खपत बढाउनु पर्नेछ। त्यस अर्थमा चाहिँ अब हामीले चाहिँ राज्यलाई अरू कुन तरिकाद्वारा चाहिँ राज्यका स्रोतहरू वृद्धि गर्ने भन्ने विषयमा हामी चाहिँ प्रवेश गर्नै चाहेनौँ। जस्तै मैले के भनेको थिएँ भन्दाखेरि हामी कहाँ इन्फर्मल इकोनोमी यति ठुलो छ कि कल्पना गरे भन्दा ठुलो छ। त्यस अर्थमा मैले के भने भन्दा धेरै पटक भन्ने गरेका छु, कम्तीमा एउटा महानगरको सम्पूर्ण कारोबारहरू डिजिटलाइज गरौँ, एक ठाउँबाट थालौँ। पर्यटकीय नगरी भन्छौँ, पोखराबाटै थाल्ने हो भने पोखराबाट थालौँ। कम्तीमा एक ठाउँबाट सम्पूर्ण कारोबार डिजिटल गर्ने खालको सिस्टममा गयौँ भने त्यसपछि हाम्रो एक प्रकारले इकोनोमीको साइज के रहेछ भन्ने कुरा त्यसले बताउँछ। कुनै पनि प्रकारका कारोबारहरू चाहिँ विद्युतीय कारोबारभन्दा बाहिर कारोबार गर्न नमिल्ने बनाउन सकिँदैन? सकिन्छ। इन्डियाले चाहिँ खास गरी साउथ इन्डियातिर भन्ने हो भने प्राय सबै कारोबारहरू उनीहरूले विद्युतीय कारोबारमा बदल्न अग्रसर भए। यतिसम्म कि चाहिँ त्यो उनीहरूको फास्ट ट्र्याकमा भएका चाहिँ सर्भिस सेन्टरहरूमा चाहिँ हुने चाहिँ सानातिना व्यापारहरू पनि सबै विद्युतीय गरेका छन् त। पानपुरी बेच्नेले पनि डिजिटल कारोबार गरिराखेका छ। तर हामी कहाँ के भन्छौँ भनेर भन्दाखेरि यो प्रकारको कुरा गर्दाखेरि चाहिँ हामी सहमति जुटाउन सक्ने अवस्थामा छैनौँ। किन भन्दाखेरि हाम्रो सामाजिक मानसिकता नै यस्तो भइसकेको छ कि राज्यलाई बलियो बनाउनु पर्दछ भन्ने होइन, राज्यसँग लिनु पर्दछ भन्ने खालको मानसिकता ज्यादा छ।
र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि लोकतन्त्रमा राज्य र नागरिकका बीचको सम्बन्ध चाहिँ घनिष्ठ भएन भने लोकतन्त्र सफल हुनै सक्दैन। आज लोकतन्त्रसँग, लोकतान्त्रिक राज्यसँग नागरिक जोडिएकै छैन। चुनौती कहाँ हो भन्ने कुरा त्यहाँबाट खोज्नु पर्दछ। यो शिक्षा क्षेत्रका समस्या पनि त्यसैबाट निस्सृत छन् भन्ने मलाई लाग्दछ कि नागरिकले चाहिँ राज्यलाई आफ्नो ठान्यो भने न शिक्षा संस्थाप्रतिको मोह बढ्दछ। राज्यले र नागरिकका बीचको सम्बन्ध स्थापित भएकै छैन। किन भएन भन्दाखेरि एउटा कारण त हामी पनि हौँ। 6 दशकसम्म हामीले जनतालाई विद्रोही बनायौँ। जब जनता सार्वभौम भए त्यसपछि हामीले जनतालाई एजुकेट गर्ने बेलामा चाहिँ हामी आपसमा झगडा गर्न थाल्यौँ। जनतालाई राज्यसँग जोड्ने अभियानको नेतृत्व हामीले गर्न सकेका छैनौँ। त्यो चिजले आजको एनार्किजम जन्मिएको छ, जसलाई हामी सोसियल एनार्किजम भनेर भन्ने गर्छौँ। राजनीतिक अस्थिरता र सामाजिक अराजकता आजको हाम्रो समाजको मुख्य चुनौती हो, जसको असर शिक्षा क्षेत्रले पनि बेहोरेको छ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ अब लेखनाथजीले चाहिँ सामाजिक शिक्षामा जोड दिँदै जे कुरा गर्नुभयो, म त्यसलाई अर्को भाषामा प्रयोग गर्दछु, गर्दै आएको छु। म के भन्छु भन्दाखेरि नेपाल राष्ट्र चाहिँ कहिले कसैको उपनिवेश नहुने कुराको आधार के थियो भनेर भन्दाखेरि यसको मौलिक सांस्कृतिक धरातल थियो। यति ज्यादा विविधता भएको समाज पनि एक किन थियो भनेर भन्दाखेरि साझा संस्कृतिले हामीलाई जोडेको थियो। तर पछिल्लो समय चाहिँ हाम्रो सांस्कृतिक मूल्यको विघटन तीव्र गतिमा भएको छ र त्यो मूल्यको विघटनका पछाडि चाहिँ अब अघि लेखनाथजीले भनेकै चिजलाई चाहिँ सापटी मान्ने लिने हो भने हाम्रो निजी शिक्षाको चाहिँ एक प्रकारको साइकोलोजीले पनि त्यसमा चाहिँ प्रभाव पारेको छ भन्ने लाग्छ। किन पढ्ने अङ्ग्रेजी भन्दाखेरि चाहिँ विदेश जान पाइन्छ, अङ्ग्रेजी माध्यमबाट किन पढ्ने भन्दाखेरि विदेश जान पाइन्छ। र कुन विद्यालय सफल भन्दाखेरि यति मेरा विद्यार्थी विदेश गए। हामीले चाहिँ आफ्नो विद्यालयको ब्रान्डिङ केमा गर्न थाल्यौँ त भन्दाखेरि विदेश जाने कुरासँग गर्न थाल्यौँ। त्यसपछि कस्तो प्रकारको स्थिति उत्पन्न भयो त भन्दाखेरि मेरो देश, मेरो समाज, मेरो परिवार भन्ने खालको कुरा आजको नयाँ पुस्ताबाट हराएर गयो। र अर्कोतिर चाहिँ कस्तो अवस्था सिर्जना भएको छ भनेर भन्दाखेरि अब हाम्रो समाजको चुनौतीका रूपमा चर्चा गर्दाखेरि मैले अर्को एउटा विषय के भन्ने गर्छु भन्दाखेरि हामी समाजवाद उन्मुख आर्थिक सामाजिक व्यवस्था निर्माण गर्ने कुरा, संविधानको परिकल्पनाको कुरा भएको छ, प्रस्तावनाकै कुरा छ। त्यो चिजको बाधक के हो भन्दाखेरि दुईटा चिज बाधक छन्। एउटा हाम्रो परम्परागत निर्वाहमुखी उत्पादन पद्धति, अर्को चाहिँ व्यापारिक पुँजीवाद, जसलाई दलाल नोकरशाही पुँजीवादका रूपमा बाहिरबाट ल्याएको सामान बेच्दाखेरि रातारात धनी भइन्छ। उत्पादनको झमेला किन गरिरहनु पर्यो? सम्भ्रान्त वर्गले उत्पादनमा भन्दा चाहिँ व्यापारमा बढी जोड दिन थालेपछि नेपालको सबभन्दा ठुलो उद्योगपतिका रूपमा चिनिएको उद्योगपतिको चाहिँ आम्दानी चाहिँ उद्योगबाट छ कि व्यापारबाट छ भन्दाखेरि व्यापारबाट हुन थालेपछि त्यस पछाडि के हुने गर्दछ भनेर भन्दाखेरि चाहिँ आज जे प्रकारको समस्या उत्पन्न भएको छ त्यो समस्या उत्पन्न हुने गर्दछ। र मैले त्यो कुरालाई कहाँ जोड्न खोजेँ हौँ त भन्दाखेरि आजका हाम्रा विद्यार्थी कस्ता भए भनेर भन्दाखेरि न त आफ्नो बाबुबाजेले गरेको उत्पादनमा जोडिन तयार छ, न आधुनिक उद्यमशीलताको सामर्थ्य राख्दछ। बुझ्नु भएन? तपाईँ हामीले पढाएका विद्यार्थी कस्ता भए त भन्दाखेरि अब बाबुबाजेले गरेको काम गर्नेवालै छैनन्, नयाँ प्रकारको उद्यमशीलताको क्षमता र आत्मविश्वास दुइटै छैन। जब मुलुकमा उद्यमशीलता हराउँछ, 60% मान्छेले गर्ने खेतीपाती चाहिँ बाँझो हुन थाल्दछ क्रमशः, र नयाँ प्रकारको उद्यमशीलतामा नयाँ पुस्ता अग्रसर हुँदैन। त्यसपछि मुलुकमा उत्पन्न हुने बेरोजगारी चाहिँ विदेश पलायनताको कारण बन्न पुग्दछ।
किनकि हामीले पढाएका विद्यार्थीहरूमा चाहिँ उद्यमशीलता र चाहिँ जोखिम मोल्ने साहस त हामीले उनीहरूमा भर्न सकेकै छैनौँ। र अघि उच्च शिक्षाको ग्राफ देखाउँदाखेरि मैले एक समय भन्दै गर्थेँ, बहुदल आइसकेपछि चाहिँ डेलिगेसन प्राय के आउँथ्यो भन्दाखेरि एजुकेसन क्याम्पस खोल्ने सम्बन्धनका लागि भनिदिनु पर्यो। त्यही समयसम्म मैले चाहिँ एजुकेसन क्याम्पसका लागि चाहिँ सम्बन्धनको अनुरोध गरिदिने गरेँ। पछि मैले के भने भन्दाखेरि अब तपाईँहरूको एजुकेसन क्याम्पस चल्दैन भने, तर जिद्दी गरेर धेरैले एजुकेसन क्याम्पसको सम्बन्धन लिएर जानुभयो। मुस्किलले 3-4 वर्ष ती क्याम्पसहरू चले। त्यसपछि अहिले चाहिँ शिक्षक पनि बेरोजगार, पूर्वाधार पनि लावारिस। ह्युमेनिटिजको हालत त्यही भयो, अहिले विद्यार्थी नपाएर हैरान छ। त्यसपछि एउटा लहर चल्यो। अहिले दुईवटा विषयको चाहिँ आकर्षण बढाइ देख्छु। एउटा चाहिँ यो सङ्घीयतामा गएपछि कानुन र त्यसपछि बैङ्कहरू चाहिँ खास गरी नेपालमा वित्तीय साक्षरताको वृद्धि भएसँगै चाहिँ यो कमर्स पढ्नेहरूको सङ्ख्या बढेको छ। यो पनि कहिलेसम्म, त्यसको पनि त सीमा हुन्छ नि। स्थानीय पालिकामा चाहिँ न्यायिक अधिकार दिएका कारणले गर्दाखेरि 2-4 हजार मान्छे त्यहाँ काम लाग्लान्, त्यतिन्जेलसम्म चाहिँ कानुन पढ्नेको अर्थ होला। र नेपालमा वित्तीय संस्थाहरूले चाहिँ रोजगारी दिने एउटा क्षमतासम्म चाहिँ वाणिज्य पढेकाहरू बिक्लान्। त्यसपछि के हुन्छ? अर्थात् सरकारले गर्नुपर्ने अध्ययन, विश्वविद्यालयले अध्ययन गर्नुपर्ने विषय के हो त भन्दाखेरि त्यस पछाडिको जनशक्ति विकासको बाटो के हो भन्ने कुरा त खोज्नु पर्यो नि त। अहिले त मानविकीमा विद्यार्थी नपाएको चिन्ता मात्रै हाम्रो चिन्ता बनेको छ। केही समयपछि व्यवस्थापनमा पनि पाइनेवाला छैन, कानुनमा पनि पाइनेवाला छैन। 80% शिक्षकहरू चाहिँ निष्क्रिय राखेर त्यसपछि विश्वविद्यालय चलाउँदाखेरि हाम्रो उच्च शिक्षाको हालत के हुने होला? नयाँ विषयका सन्दर्भमा त हामी चाहिँ प्रवेश गर्न सकिरहेका छैनौँ। एउटा गोविन्द केसीको आन्दोलन आयो, त्यसबाट डराएर हामी सबै चिजलाई चाहिँ रोकिदियौँ। नेपाल जस्तो मुलुकका लागि सबभन्दा ठुलो आवश्यकता के थियो भन्दाखेरि सेमी मेकानिकल जनशक्ति भनौँ, एक प्रकारले मर्मत सम्भार गर्न सक्ने, आय आर्जन गर्न सक्ने जनशक्तिको ठुलो खाँचो थियो। त्यो पढाइ त हामीले जम्मै ध्वस्तै पारिदियौँ त। अब चाहिँ प्राविधिक शिक्षा भनेको चाहिँ माथि मात्रै हुन्छ भन्ने ढाँचामा गयौँ। इन्जिनियरिङलाई पनि त्यही बनाइदियौँ, मेडिकल साइन्सलाई पनि त्यही बनाइदियौँ, कृषितिर त्यही भयो। भन्दाखेरि यो ढाँचामा हामी गयौँ त। त्यो युनिभर्सिटी एजुकेसन पनि त्यही बाटोमा हिँड्यो। र त्यो बाँकी क्षेत्रका लागि चाहिने जनशक्ति भने चाहिँ अब के भयो त भन्दाखेरि सिटिबिटीको विषय भनौँ। सिटिबिटीको विषयलाई हामीले के बनाउन थाल्यौँ त भन्दाखेरि सिटिबिटीको विषयमा राज्यको लगानी कति छ भनेर खोज्ने हो भने फेरि त्यो सिटिबिटी पनि आफैमा भन्नुहुन्छ भने चाहिँ अब त्यो 11-12 जस्तै त नभनौँ, किनकि केही केही संस्थाहरू विदेशी अनुदानमै भए पनि बनेका छन्, पूर्वाधार बनेको छ। तर शिक्षकहरू त वा अर्को अर्थमा भन्ने हो भने सिटिबिटी पनि सम्बन्धन दिने संस्थामा रूपान्तरित भएको छ। अर्थात् हामीलाई चाहिने चाहिँ आवश्यक जनशक्ति, प्राविधिक जनशक्ति जो चाहिँ मध्यम स्तरको जनशक्ति हो, त्यो जनशक्ति निर्माण गर्ने काममा पनि हामीले राज्यका तर्फबाट लगानी गरेकै छैनौँ। त्यसपछि मुलुकमा चाहिँ म के भन्छु, हाम्रो शिक्षा व्यवस्था नै बेरोजगार उत्पादन गर्ने कारखाना हो। जे चाहिएको छ त्यो दिँदै दिँदैन, जे चाहिएको छैन त्यो चिजमा चाहिँ बढी जोडबल गर्दछ। र एक समय त सिटिबिटीले के गर्यो भन्दाखेरि 10,000 सामाजिक परिचालक उत्पादन गरेछ। किन भन्दाखेरि पालिकामा यो जनप्रतिनिधि नभएका बेलामा चाहिँ हरेक गाउँ विकास समितिमा एउटा एउटा परिचालकलाई जागिर खुवाएछन्। त्यसो गर्दाखेरि त 4000 गाउँपालिकामा 4000ले जागिर खाए। त्यसमा मान्छेलाई के पर्यो त भन्दाखेरि यो त चाहिने चिज रहेछ भनेपछि त्यसैको पढाइ सुरु गर्यो सिटिबिटीले। हाम्रो खगेन्द्रजी पनि यहाँ हुनुहुन्छ। 10,000 सामाजिक परिचालक उत्पादन गर्यो, अहिले सबै बेरोजगार। सिटिबिटी पनि कस्तो प्रकारको कोर्स डिजाइन गर्दछ भनेर भन्दाखेरि लहरको कोर्स डिजाइन गर्दछ। जे चिज समाजका लागि चाहिँ दीर्घकालीन रूपमा चाहिँदै चाहिँदैन त्यही चिजमा लगानी गर्न थालेपछि कस्तो प्रकारको चाहिँ जनशक्ति निर्माण हुन्छ भन्दा यस्तै प्रकारको हुन्छ। बिना रिसर्चका कामहरूको परिणाम के हो त भन्दाखेरि यही कुरा हो। त्यस अर्थमा रिसर्चमा के कुराका आधारमा रिसर्च गर्ने भन्ने खालको कुरा, के कुराका लागि गर्ने भन्ने खालको कुरामा पनि हो। नेपाल सरकारले गर्ने रिसर्च र विश्वविद्यालयले गर्ने आफ्ना लागि गर्ने रिसर्चलाई त्यो हिसाबले जोड्नु पर्दछ भन्ने मलाई लाग्छ। समष्टिगत रूपमा नेपाल सरकारले गर्ने कहाँ कस्तो प्रकारको जनशक्तिको आवश्यकता छ, कहाँ कसलाई कुन जनताको रुचि के छ भन्ने कुरा पनि बुझ्नु पर्दछ। म तपाईँलाई के भन्छु भन्दाखेरि प्राविधिक शिक्षातर्फ चाहिँ कर्णाली प्रदेश र मधेस प्रदेशको जुन प्रकारको आकर्षण छ नि हाम्रा लागि भन्नुहुन्छ भने प्राविधिक शिक्षामा सबभन्दा जोड दिनुपर्ने ठाउँ कहाँ हो भन्दाखेरि कर्णाली र चाहिँ मधेस हो। तर हाम्रो चाहिँ शिक्षा योजनाभित्र ती कुराहरू छन् र छैनन्। जुन ठाउँका जनताले प्राविधिक शिक्षाको महत्त्व चाहिँ तुलनात्मक हिसाबले बुझेका छन्, चाहे त्यो वनको काम गर्ने कर्मचारी खोज्नुहोस् मधेसकै बढी होला, नापीमा जानुहोस् मधेसकै बढी होला। प्राविधिक जनशक्तिको कुरा गर्छु। त्यो ठाउँमा चाहिँ त्यो प्राविधिक शिक्षाका लागि चाहिँ सिटिबिटीले चाहिँ आफ्नो प्लान बनाएर चाहिँ इन्स्टिच्युट खोलेको छ कि छैन, अथवा कर्णालीमा त्यस प्रकारको जनशक्तिका लागि हामीले प्लान गरेका छौँ छैनौँ भन्दाखेरि हामीले गर्न सकेका छैनौँ। त्यस अर्थमा हामी योजनाबद्ध छैनौँ, डिमान्ड आधारित छौँ। जसले जे जे डिमान्ड गर्छ त्यो डिमान्ड चाहिँ कम्प्रोमाइज गर्ने खालको बाटोमा हिँड्दाखेरि चाहिँ समस्या भएको छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा मेरो तपाईँहरू सबैसँग आग्रह अनुरोध के छ त भन्दाखेरि समस्याहरू एक प्रकारले सूत्रबद्ध भएको छन्। तपाईँहरू दुवैको रिपोर्टमा चाहिँ अहिलेसम्म के भयो भन्ने कुरा दुवैले अगाडि सार्नु भएको छ, चुनौतीहरू के हुन् भन्ने कुरा दुवैले सार्नु भएको छ, समाधान पनि के हुन् भन्ने कुरा मोटामोटी प्रस्तुत गर्नु भएको छ। त्यस अर्थमा मलाई के लाग्दछ भने त्यसमा विमति राख्नुपर्ने विषय केही पनि छैन। तर के हो त भन्दाखेरि त्यसलाई एप्लाई गर्ने कुरामा रहेको चिजमा के हो त समस्या, सैद्धान्तिक समाधानको कुराले अर्थ छैन। त्यसर्थ मेरो तपाईँहरूसँग अपेक्षा के हो त भन्दाखेरि यो छलफल गर्दाखेरि चाहिँ के कारणले हामीले निकालेका निष्कर्षहरू व्यवहारमा जान सकेनन्। लेखनाथजीले पनि त्यही कोणबाट, चापागाईजीले पनि त्यही कोणबाट के कारणले चाहिँ हामीले निकालेका निष्कर्षहरू व्यवहारमा जान सकेनन् भन्ने कोणबाट यो पेपरलाई समृद्ध बनाउनु भयो भने मलाई लाग्दछ अब हाम्रो शिक्षा मन्त्रीज्यू के गरौँ भन्ने हुटुटीमै हुनुहुन्छ, उहाँलाई सहयोग पुग्छ भन्ने मलाई लाग्दछ। यो फेरि रातारात चमत्कार हुन्छ भन्ने म ठान्दिनँ। पुराना दार्शनिकहरूले पनि भनेका छन्, 1000 माइलको यात्रा पनि एक कदमबाटै सुरु हुन्छ भने यस्तै। त्यस अर्थमा बिना सङ्कोच यात्रा आरम्भ गर्नुपर्दछ। जे कुराका निष्कर्ष निकालिएका छन् त्योबाट हिँड्न थाल्नुपर्दछ भन्ने मलाई लाग्दछ। र यात्राकै क्रममा चाहिँ थकान लाग्ला, बिरामी परिएला, रिकभर हुँदै फेरि यात्रा जारी राख्नेले नै सफलता प्राप्त गर्ने हो भन्ने मलाई लाग्दछ। हाम्रो ट्रेकिङमा जानेहरूले गरेका दुःख कष्ट हेर्छौँ त हामी सगरमाथा चढ्नेहरूले, सुधारको नेतृत्व गर्नेहरूले पनि त्यो बाङ्गोटिङ्गो बाटो हिँड्नका लागि तयार भयो भने सुधार हुन्छ भन्ने मलाई लाग्दछ। यति नै कुरा राखेर चाहिँ यो आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु र तपाईँहरूबाट बिदा।